सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ मैले 3G कटिङको भिडियो लिएर आएको छु। भेडे खोर्सानीमा चाहिँ मैले कटिङ गर्दैछु, यानि कि 3G cutting गर्दैछु। र तपाईहरु पनि भेडे खोर्सानी, अकबरे खुर्सानी, बन्टाहरुको खेती गर्दै हुनुहुन्छ भने आजको भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण र विशेष रहनेछ। त्यसैले भिडियो भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर भने अवश्य पनि गरिदिनु होला। र विभिन्न किसिमका तरकारी खेती सम्बन्धी जानकारी पाउनका लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्नुहोला। आउनुहोस् हेरौँ 3G cutting कसरी गरिन्छ त। यहाँनिर चाहिँ हाम्रो एक साइडमा भेडे खोर्सानी छ र अर्को साइडमा चाहिँ गोलभेडा छ। आजको भिडियोमा चाहिँ मैले कटिङ गर्दैछु, त्यो पनि खुर्सानीको कटिङ गर्दैछु हैन। खुर्सानी भन्नाले भेडे खोर्सानीको कटिङ गर्दैछु। यो एक साइडमा चाहिँ हाम्रो भेडे खोर्सानी छ। भेडे खोर्सानीको चाहिँ आज मैले कटिङ गर्दैछु, यानि कि 3G cutting. सबैभन्दा पहिले कुरा गरौँ 3G भनेको चाहिँ के हो त। 3G भनेको चाहिँ तीनवटा जेनेरेसन भन्ने बुझिन्छ हैन। 3 जेनेरेसन नेपालीमा चाहिँ तीनवटा पुस्ता, जस्तो पहिलो पुस्ता, दोस्रो पुस्ता र तेस्रो पुस्तालाई चाहिँ 3G भनिन्छ भने 3G भनेको चाहिँ के हो त भन्दा हामीले तेस्रो पुस्ताको हाँगादेखि उत्पादन गर्नुलाई चाहिँ 3G cutting भनिन्छ। अब यहाँनिर चाहिँ हामीले 3G cutting गरेर हेरौँ। यहाँनिर हाम्रो भेडे खोर्सानीको बोट छ हैन। यसमा चाहिँ हामी आज 3G cutting गर्दैछौँ। यहाँ किराले खान थालिसकेछ हैन। हामीले चाहिँ अर्ग्यानिक तरिकाले उत्पादन गर्छौँ, त्यही भएर किराको प्रकोप चाहिँ एकदमै बढी हुन्छ। हामीले चाहिँ यहाँनिर अब 3G cutting गर्छौँ। सबैभन्दा पहिले 3G cutting गर्नको लागि जस्तो बोट चाहिँ कति अग्लो हुनुपर्छ त भन्दा यसको बोट चाहिँ जरादेखि 6 इन्च अग्लो हुनुपर्छ। 6 इन्च अग्लो भइसकेपछि चाहिँ यसमा हामीले 3G cutting गर्न सकिन्छ। हामीले कटिङ गर्दा जहिले पनि 6 इन्च अग्लो हुनुपर्छ। 6 इन्च अग्लो भइसकेपछि चाहिँ हामीले कटिङ गर्न सक्छौँ। र कटिङ गर्दा चाहिँ यसलाई माथिबाट हातले यसरी पिन्चिङ गर्न नि सक्छौँ हैन। माथिको जस्तो यो माथि बढिरहेको मुनालाई यसरी पिन्चिङ गर्न नि सक्छौँ अथवा कैँचीको सहायताले यसलाई काट्न नि सक्छौँ। यसरी यसलाई चाहिँ काटिदिन सक्छौँ। यसलाई चाहिँ पहिलो पुस्ताको कटिङ भयो। यो जस्तो यो बोटलाई पहिलो पुस्ता भनिन्छ हैन। हामीले रोपेको यो मेन बोटलाई पहिलो पुस्ता भनिन्छ भने अब यहाँ हामीले यहाँ कटिङ गरिसक्यौँ र यहाँदेखि तलको भागमा फेरि हाँगा आउँछ, जसलाई चाहिँ दोस्रो पुस्ता भनिन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, ससानो मुना आइरहेछ, हाँगा आइरहेछ, ब्रान्च आइरहेछ। अब जस्तो यो ब्रान्चलाई चाहिँ हामीले दोस्रो पुस्ता भन्न सक्छौँ। अब त्यसपछि हामीले फेरि पछि यो चाहिँ जस्तो दोस्रो पुस्ताको हाँगा 3 इन्च लामो भइसकेपछि चाहिँ हामीले फेरि कटिङ गर्नुपर्छ र त्यसपछि कटिङ गरिसकेपछि फेरि अर्को हाँगा आउँछ, जसलाई चाहिँ तेस्रो पुस्ता भनिन्छ र हामीले तेस्रो पुस्तादेखि चाहिँ उत्पादन गर्न थाल्छौँ। हामीले कटिङ गर्दा जहिले पनि कैँचीको सहायताले अथवा हातले पिन्चिङ गरेर गर्न सक्छौँ। यसरी यसलाई चाहिँ हामीले यो चाहिँ पहिलो पुस्ताको कटिङ भनिन्छ हैन। पहिलो पुस्ताको कटिङ भनेको बोट चाहिँ हामीले फर्स्टमा रोपे हुन्छ, जसलाई चाहिँ पहिलो पुस्ता भनिन्छ र त्यसपछि कटिङ गरेपछि आउने हाँगाहरूलाई दोस्रो पुस्ता भन्न सकियो र दोस्रो पुस्ताको कटिङ गरिसकेपछि फेरि आउने हाँगालाई चाहिँ तेस्रो पुस्ता भन्न सकिन्छ र तेस्रो पुस्ताबाट चाहिँ हामीले उत्पादन लिन थाल्छौँ। यसरी चाहिँ कटिङ गर्नुपर्ने हुन्छ हैन। र यसमा चाहिँ यसरी हातले पनि पिन्चिङ गर्न सकिन्छ है, यसरी। अनि यसरी पिन्चिङ गर्न सकिन्छ। र बोट चाहिँ कति अग्लो हुनुपर्छ त भन्दा 6 इन्च अग्लो हुनुपर्छ खुर्सानीहरू यी को बोटहरू चाहिँ। जस्तै यो चाहिँ अकबरे खुर्सानीमा नि गर्न सकिन्छ। र 3G cutting चाहिँ किन गरिन्छ त भन्दा जस्तो हामीले यहाँनिर एउटा बोट छ हैन, यो चाहिँ पहिलो पुस्ताको बोट भयो र यो चाहिँ त्यत्तिकै राखिदियो भने यसमा चाहिँ कटिङ नगरी राखिदियो भने फुल त फुल्छ तर यसमा चाहिँ पोथी फुलको सङ्ख्या चाहिँ एकदमै कम हुन्छ। जस्तो बाले फुलको सङ्ख्या 90% भन्दा माथि हुन्छ भने पोथी फुलको सङ्ख्या चाहिँ 10% जति हुन्छ, त्यही भएर उत्पादन कम हुन्छ। जस्तो हामीले पहिलो कटिङ गरिसकेपछि हाम्रो दोस्रो जेनेरेसनको हाँगा हुन्छ। जस्तो दोस्रो जेनेरेसनमा चाहिँ 50% पोथी र 50% बाली फुल हुन्छ। त्यसपछि हामीले दोस्रो जेनेरेसनलाई फेरि कटिङ गरिसकेपछि तेस्रो जेनेरेसनमा चाहिँ कटिङ गर्नु पर्दैन र त्यहाँदेखि कटिङ चाहिँ गर्नु पर्दैन। तेस्रो जेनेरेसनदेखि चाहिँ पोथी फुलको सङ्ख्या एकदमै बढी हुन्छ र बाली फुलको सङ्ख्या एकदमै कम हुन्छ। त्यसैले चाहिँ हामीले 3G cutting गर्नुपर्छ र धेरै उत्पादन लिनको लागि जहिले पनि 3G cutting चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो अब हामीले पहिलो कटिङ त गरिसक्यौँ, पहिलो काटछाट त, र त्यसपछि हाँगा चाहिँ कति राख्ने त भन्दा यसको हाँगा चाहिँ प्राय सबै राख्न सकिन्छ। जस्तो 2 देखि 3 पात मुनिको हाँगा चाहिँ हामीले फालिदिन सक्छौँ। यहाँनिर चाहिँ हाम्रो आइसकेको छ हाँगा, त्यही भएर मैले फाल्दैछु। जस्तो यहाँ एउटा पात भयो, यो एउटा पात भयो र यो एउटा पात भयो, यति जस्तो 3वटा पातदेखि तलको हाँगा चाहिँ मैले फालिदिएँ हैन, यसरी फालिदिएँ। अब यसमा चाहिँ मुना देख्न सक्नुहुन्छ, भर्खर आउँदैछ यहाँनिर मुना। अब यो मुना चाहिँ भर्खर आउँदैछ। अब यो बढेपछि 3 इन्च लामो भइसकेपछि यसमा फेरि कटिङ गरिन्छ, जसलाई चाहिँ 2G भनिन्छ अथवा दोस्रो पुस्ताको हाँगामा कटिङ गर्नुलाई चाहिँ 2 जेनेरेसन भनिन्छ। र त्यसपछि चाहिँ हामीले दोस्रोचोटि हामीले कटिङ गरिसकेपछि चाहिँ कटिङ गर्दैनौँ। यसरी चाहिँ 3G cutting गरिन्छ। यहाँनिर हाम्रो एक बोट अकबरे खुर्सानी छ हैन, यसमा नि हामीले कटिङ गरिसकेका छौँ 3G cutting. यहाँनिर 3G cutting गरिसकेका छौँ हैन। अब यसमा हेर्न सक्नुहुन्छ, यो चाहिँ पहिलोचोटि फर्स्ट पुस्ता भनिन्छ यसलाई चाहिँ। यसमा हामीले कटिङ गरिसक्यौँ फर्स्ट पुस्तामा। अनि त्यसपछि अब दोस्रो पुस्ताको हाँगाहरू आइरहेछ, दोस्रो पुस्ताको हाँगाहरू आइरहेछ। अब यो चाहिँ लगभग लगभग 3 इन्च लामो भइसकेपछि अब फेरि हामीले यसलाई कटिङ गरिदिन्छौँ। जस्तै यहाँनिर 3 इन्च लामो हुन लागिसकेको छ हैन। यहाँनिर एउटा चाहिँ भइसकेको रहेछ, एउटा हाँगा चाहिँ यो चाहिँ 3 इन्च लामो भइसकेको रहेछ। अब हामी यसलाई फेरि यसरी पिन्चिङ गरिदिन्छौँ। यो एउटा चाहिँ लामो भइसकेको छ। अब चाहिँ हामीले यहाँ दोस्रो जेनेरेसनको जस्तो यो चाहिँ दोस्रो जेनेरेसनको हाँगामा यसरी पिन्चिङ गरिसक्यौँ। अब यहाँदेखि चाहिँ हामीले अब कटिङ गर्नु पर्दैन, यसरी चाहिँ कटिङ गर्नुपर्छ अथवा 3G cutting चाहिँ गर्नुपर्छ। र तेस्रो पुस्ताको हाँगादेखि चाहिँ हामीले धेरैभन्दा धेरै उत्पादन गर्न सक्छौँ। यसरी चाहिँ 3G cutting गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि अकबरे खुर्सानी अथवा भेडेखुर्सानीहरूको खेती गर्दै हुनुहुन्छ भने अवश्य पनि कटिङ चाहिँ गर्नुहोला। 3G cutting चाहिँ धेरैभन्दा धेरै उत्पादन गर्नु छ भने 3G cutting गर्नुहोला। 3G cutting चाहिँ खुर्सानी बालीहरूमा मात्र नभएर अरू लहर बालीहरूमा नि गर्न सकिन्छ, भन्टाहरूमा नि गर्न सकिन्छ। यी बालीहरूमा चाहिँ 3G cutting गर्न सकिने भयो। तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अर्को भिडियोमा मैले दोस्रो जेनेरेसनको कटिङको भिडियो लिएर आउनेछु। आजलाई भने भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।